आजको भ्याकेन्सीमा हामी नेपालमा काम गर्ने एउटा इन्टरनेसनल लेभलको कम्पनीले 35,000 स्यालेरी दिने गरी केही सङ्ख्यामा कर्मचारी खोजेको छ, यसको बारेमा छलफल गर्छौँ। यदि तपाईँ IT ब्याकग्राउन्डको हुनुहुन्छ, म्यानेजमेन्ट ब्याकग्राउन्डको हुनुहुन्छ अनि सेल्स एन्ड मार्केटिङमा तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ र त्यहाँबाट आफ्नो करियरको सुरुवात गर्न चाहनुहुन्छ भने that is the must opportunity for you. एकदमै राम्रो अपर्च्युनिटी छ, 35,000 स्यालेरी छ, अन्य सेवा सुविधाहरू पनि हुन्छन् सेल्स एन्ड मार्केटिङमा। यसको बारेमा हामी छलफल गर्छौँ। यो सबै विषयवस्तुको बारेमा थाहा पाउनका निम्ति हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्यसका निम्ति अनुरोध गरेँ र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत छ। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र मैले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोडिँदै हुनुहुन्छ र हाम्रा प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने हजुरहरूले हाम्रो च्यानललाई लाइक गर्न सक्नुहुन्छ, सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। सँगै आउने एउटा घन्टीमा र अल प्रेस गर्नुभयो भने हामीले बनाउने सबै भिडियोहरू हजुरसँग छिटै नै पुग्छ पनि भन्ने यहाँलाई अनुरोध गर्न चाहेँ। सँगसँगै हजुरहरूलाई कुनै पनि प्रकारको सिभी, कभर लेटरहरू चाहिँ बनाउनु पर्ने भयो, कुनै जब साइटहरूमा आफ्नो प्रोफाइलहरू क्रिएट गर्नुपर्ने भयो अथवा कहीँ कतै अनलाइन अफलाइन फर्महरू भर्नुपर्ने भयो भने पनि हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यसका निम्ति स्क्रिनमा हाम्रो वाट्सएप र भाइबर नम्बर राखिएको छ, कल र म्यासेज गर्न अनुरोध गरेँ। अनि सँगसँगै धेरैजना सर म्याडमहरूले, साथीहरूले, सर तपाईँले कस्तो खालको ट्याब्लेटहरू बनाउनुहुन्छ सिभीको, कभर लेटरको, त्यो हेरेर हामीले पनि आफै यो सिभी कभर लेटरहरू बनाउन सक्छौँ कि पनि भनेर सोध्नुहुन्छ। त्यसका निम्ति माथि मेरो वेबसाइटको लिङ्क छ www.cv.digitaldhakal.com। यहाँहरू त्यहाँ गएर मैले बनाउने केही ट्याब्लेटका फर्मेटहरू एज अ इक्जाम्पलको लागि, रेफरेन्सको लागि हेर्न सक्नुहुन्छ भन्दै आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहेँ। यो भ्याकेन्सीको बारेमा डिटेल थाहा पाउनलाई मैले मेरो ल्यापटपको स्क्रिन सेयर गर्न चाहन्छु। अब यहाँहरूको ध्यान चाहिँ ल्यापटपको स्क्रिनमा हुनेछ भन्ने कुराको पनि अपेक्षा गर्न चाहेँ।
अनाउन्स गर्ने अर्गनाइजेसनको नाम चाहिँ अल्ट्राभाइट इन्टरनेसनल रहेको छ। यो एउटा इन्टरनेसनल लेभलको कम्पनी हो जसले नेपालमा बसेर यो सफ्टवेयरसँग सम्बन्धित विशेष गरी स्कुल कलेजहरूलाई चाहिने जुन अकाउन्टिङ फाइनेन्सियल सफ्टवेयर हुन्छ त्यो सफ्टवेयर र त्यसमा आउने प्रब्लम इस्युजहरूलाई चाहिँ समाधान गर्ने हिसाबले चाहिँ यसले काम गर्छ। हामी त्यसरी काम गर्छौँ भनेको छ। यसलाई सेल्स एन्ड मार्केटिङ अफिसर चाहिएको छ। मिड लेभलको पोजिसन, नम्बर अफ भ्याकेन्सी 3 जना, फुल टाइम, मैतीदेवी काठमाडौँको लागि हो यो चाहिँ। र स्यालेरी यहाँले हेर्न सक्नुहुन्छ 35,000, 25,000देखि 35,000 चाहिँ स्यालेरी रहेको छ। जनवरी 25 सम्म हामीले यसमा अप्लाई गर्न सकिन्छ। अब यो पोजिसनमा अप्लाई गर्नलाई चाहिने एजुकेसन क्वालिफिकेसन के हो त भन्दा ब्याकग्राउन्डमा IT student, experience in related field भनेको छ। एजुकेसन भनेको bachelor's degree in IT, business administration र रिलेभेन्ट फिल्ड होइन। ब्याचलर्स यो भनौँ न IT business administration भयो भने अझै बेटर भयो। त्यो बाहेक कुनै पनि विषयमा ब्याचलर्स गर्नुभएको छ भने पनि अप्लाई गर्न सकियो, रिलेटेड फिल्ड भनेको छ। र एक्सपिरियन्स भनेको 2 इयर्सको एक्सपिरियन्स चाहिन्छ भनेर भनेको छ, जसमा टु व्हिलर चाहिँ भेहिकल is mandatory भनेको छ। टु व्हिलर चाहिँ चाहियो। अब जब डिस्क्रिप्सन के गर्ने हो त भन्दा मार्केटिङ अर्गनाइजेसनको जुन सर्भिस प्रोडक्ट छ त्यसलाई मार्केटमा लैजानका निम्ति, इम्प्लिमेन्टेसन गर्नका निम्ति मार्केटिङ स्ट्राटेजीहरू बनाउने। त्यसपछि जुन कस्टमर्सहरू हुनुहुन्छ उहाँहरूलाई सपोर्ट गर्नका निम्ति एउटा म्यानेजमेन्ट सपोर्ट बनाउने, त्यो अनुसारको प्लानिङहरू गरेर कामहरू गर्ने र भनौँ न विभिन्न किसिमका मार्केटिङका स्ट्राटेजीहरू, इभेन्टहरू सञ्चालन गर्ने र अवेरनेसका क्याम्पेनहरू चाहिँ सञ्चालन गर्ने आफ्नो प्रोडक्ट र वस्तुसँग नजिक रहेर। त्यो बाहेक जुन सोसल मिडिया हुन्छ, सोसल मिडियाको थ्रुबाट पनि भनौँ न हाम्रा कन्टेन्टहरूलाई चाहिँ प्रमोट गर्ने र आफ्ना related stake holders, customers, vendor हाम्रा प्रमोट गर्ने अथवा आफ्नो सर्भिस प्रोडक्ट प्रयोग गरेर सक्सेस भएका व्यक्तिहरूको इन्फर्मेसनहरू कलेक्सन गर्ने अनि एकदमै वेल खालको कन्टेन्टहरू बनाउने होइन। अनि मार्केट रिसर्च गर्ने, कस्तो खालको प्रोडक्ट सर्भिस छ, इस्युजहरू के छन् भनेर मार्केटहरू चाहिँ रिसर्च गर्ने, कोलाबोरेसन गर्ने, प्लानहरू प्रिपेरेसन गर्ने होइन। अनि यस्ता खालको कामहरू चाहिँ गर्नुपर्छ भनिएको छ। र यसको कन्ट्र्याक्ट ड्युरेसन 2 इयर्सको हुन्छ भनेर भनेको छ सुरु। र त्यसपछि तपाईँहरूको पर्फर्मेन्सको आधारमा तपाईँलाई त्यहाँ माथि अपग्रेड गर्ने कुराहरू हुन्छन् भनेको छ। र यसमा चाहिँ नि अब यो कन्टिन्युसली एउटा इनोभेसनको आइडिया हुन्छ लगायतका जुन अर्गनाइजेसनले दिने कुराहरू सबै कुरा हुन्छन् भनेर भनेको छ। राम्रो छ, यहाँले अप्लाई गर्न सक्नुहुन्छ। अब अप्लाई गर्नका निम्ति हजुरहरूले पहिला मेरो जबमा चाहिँ एउटा प्रोफाइल बनाउनुपर्छ। त्यो प्रोफाइल कसरी बनाउने भनेर मैले भिडियो बनाएको छु। त्यो भिडियोको लिङ्क आई आइकनमा पनि छ र यही भिडियोको तलपट्टि नम्बर 2 मा पनि मैले त्यो भिडियोको लिङ्क राखेको छु। त्यो हेर्नुहोला पहिला र प्रोफाइल बनाउनु होला। प्रोफाइल बनाइसके पछाडि यही भिडियोको तलपट्टि नम्बरमा राखिएको लिङ्क खोल्नुहोला, जुन लिङ्कमा मैले हजुरहरूलाई देखाइरहेको भ्याकेन्सीको लिङ्क हो त्यो। तपाईँले त्यो लिङ्क खोल्ने बित्तिकै मैले यहाँलाई जसरी जे जे कुराहरू देखाइरहेको छु त्यो कुरा हजुरहरूले आफ्नै मोबाइलबाट ल्यापटपबाट मजासँग पढ्न सक्नुहुन्छ। र तलपट्टि आउनु होला, भ्याकेन्सीको तलपट्टि अप्लाई now भनेको छ। अप्लाई नाउको बटनमा यहाँले यसरी टच गर्नुहोला। त्यसपछि तपाईँले मेरो जबमा प्रोफाइल बनाउँदा एउटा युजर आइडी बनाउनु भएको हुन्छ र पासवर्ड हुन्छ। माथिपट्टि युजर आइडी र तल पासवर्ड राखेर यसलाई लगइन गर्नुहोला। अनि लगइन गरिसके पछाडि हामी यो इन्टरफेसमा देखिन्छौँ। अलिकति ठुलो भयो जस्तो लाग्यो मलाई। अनि लेफ्ट ह्यान्ड साइडमा तपाईँको प्रोफाइल को डिटेल देखिन्छ अनि राइट ह्यान्ड साइडमा अर्गनाइजेसनको डिटेल देखिन्छ होइन। यो चाहिँ मेरो प्रोफाइल हो, यो चाहिँ अर्गनाइजेसनको प्रोफाइल हो। अब यहाँ चाहिँ हरेक सेक्सनहरूलाई कम्पेरिजन गर्न मिल्छ। भनेको तपाईँसँग भएका स्किल्सहरू के छन् र अर्गनाइजेसनले कस्तो खालको स्किल्सहरू खोजेको छ भनेर हेर्न मिल्यो होइन। त्यसपछि तपाईँसँग भएको एजुकेसन र अर्गनाइजेसनले खोजेको एजुकेसन म्याच भयो कि भएन, तपाईँसँग भएको अनुभव र अर्गनाइजेसनले खोजेको अनुभव म्याच भयो कि भएन भनेर हरेक सेक्सनलाई भनौँ न भेरिफाई गर्न मिल्यो। र केही कुराहरू अपडेट गर्न पर्ने भयो भने अपडेट प्रोफाइलमा गएर अपडेट गर्न सकियो। र सबै कुरा ठिक छ भन्ने लागिसके पछाडि यतापट्टि यहाँ सेन्ड एप्लिकेसन भनेर लेखेको बटन देख्नु भएको छ, यसमा टच गरिदिनु भयो भने हाम्रो एप्लिकेसन चाहिँ सबमिट हुन्छ र यहाँ सक्सेसफुल्ली your application भनेर एउटा नोटिस पनि देखाउँछ र तपाईँको इमेलमा पनि अप्लाई भएको नोटिफिकेसन चाहिँ आउँछ। यसरी हामीले एउटा मेरो जबमा प्रोफाइल बनाएर अप्लाई गर्न सकिन्छ भन्ने कुराको जानकारी राख्दै त्यसपछि हामी अर्गनाइजेसनको क्राइटेरियाभित्र पऱ्यौँ भने उहाँहरूले हामीलाई बोलाउनुहुन्छ रिटर्न इक्जामको लागि, इन्टरभ्यूको लागि, त्यो दिन्छौँ अनि इन्टरभ्यू राम्रो गऱ्यौँ भने हामीले जब पनि पाउँछौँ भन्दै आशा छ यो जानकारी प्रस्तुति हजुरहरूलाई ठिकै लाग्यो होला भन्ने मेरो बुझाइ हो। कस्तो लाग्यो, राम्रो नराम्रो यहाँलाई लागेको कमेन्टहरूको अपेक्षा गर्दै अर्को भिडियोमा पुनः हजुरहरूसँग भेट्ने अपेक्षासहित आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।